गैराबारी गोठ हजुर गैराबारी गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
गैराबारी दाजै गैराबारी, गोठ त्यतै सार देखिन त, देखिन त दाजै देखिन त, तपाईँको पारा बेसी गाईको गोठ।
आज एक्कासी मलाई यसरी पारिदियो, तर पनि म परे पनि म अलिकति डरे त छैन, मेरो मुटु कमजोरी छैन।
तपाईँ हामी गुरुङको पहिचान चिनारी पूर्व पश्चिम हामी गुरुङ कसरी एकता हुने, गुरुङ चाहिँ कसरी चिन्ने भन्ने कुरामा चाहिँ हामी एकदमै आतुर छौँ। किनभने हामी गुरुङ भएर पनि हामीले गुरुङको पहिचान बुझेका छैनौँ, गुरुङको पहिचान पहिल्याउन सकेको छैन। हामी यसमै गुरुङमै हामी कमजोरी छ, किनभने हामीले गर्नुपर्ने गुरुङ जातिको अर्थ बुझेर पनि गरेको छैन होला, यता बुझ्नै सकेको छैन होला, त्यो हाम्रो गुरुङको कमजोरी हो। यहाँ अघि बबिता बहिनीले भन्नुभएको थियो, दाइले रूम्जाटार जानु भन्नुभयो, त्यहाँ पनि गुरुङ छ र भन्ने कुरा गर्नुभयो। हाम्रो रूम्जाटार भनेको त 700 रूम्जाटार भनेर संसारले चिनेको रूम्जाटार, उहाँले चाहिँ रुम्जाटारमा पनि गुरुङ छ र भन्नुभयो अरे। रुम्जाटारमा गुरुङ नभएको भए त 700 रूम्जाटार भनेर हाम्रो जिल्ला मात्रै नभएर पूर्व पश्चिम थर्काउने नै हाम्रो 700 रूम्जाटार भने त हाम्रो चलनै। अनि हामी चाहिँ त्यसमा पनि हामी राडी पाखीले चिनिने रूम्जाटार, एयरपोर्टले चिनिने रूम्जाटार। अनि यो रुम्जाटारमा आउँदा चाहिँ एकदमै कस्तो रमाइलो रूम्जाटार, कस्तो राम्रो ठाउँ भन्नुभएको छ। चाहिँ हजुरहरू आउनु भएको छ, यसको लागि पनि हामीलाई छर्लङ्ग पारिदिनुहोस्। हामी पनि केही सिक्छौँ, हाम्रोबाट हजुरहरूले केही सिकेर जानुहोस्। फेरि पनि रूम्जाटार चाहिँ आउँ आउँ बनाउने चाहिँ हाम्रो रुम्जाटारले यो सन्देश हजुरहरूलाई पक्कै दिन सकोस्। अनि हामीले चाहिँ यो गीतै गाउनुभन्दा पनि अहिले अलिकति यो खल्लो भएको चाहिँ अलिकति के के ताल मिलेन, तरकारी चाहिँ एकदमै मिठो पकाएछ, तर अन्तिममा नुन हाल्नु बिर्से जस्तो भयो होइन। यो पनि केही छैन। यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो शिव हरिदालाई चाहिँ एकदमै धन्यवाद, फेरि फेरि पनि नमस्कार। अनि हामीले चाहिँ आज अहिले मैले चाहिँ सोचेको थिएँ हामी ओखलढुङ्गे चाहिँ एक टिम, पाहुनाहरू चाहिँ एक टिम हामी गीत गाइदिउँ न त भन्ने सोचेको थियो। अब जे होला होला होइन, हामीले चाहिँ त्यो सोचेको थियो क्या। अब हामी सके अब गीत गाउँला, नसके हामी माफी मागौँला हजुर हो। हामी त अब त्यति विज्ञ छैन, हामीले जस्तो जाने त्यस्तै गाउने हो हामी भन्नेमा थियो। अहिले अलिक गीत गाउनु भन्दा चाहिँ अलिक कता कता अलिक नमिलेको जस्तो, हामी पनि कुनै कलाकार होइन, हामी पनि यसरी सबै ठाउँ गीत गाएर हिँडेको होइन, हामी पनि यसो सामान्य सिकौँ न त। अब पश्चिमतिर चाहिँ अब दुई चारजना अब लाउरेहरू आए पनि रोदी हुने, अनि दुई चारजना जम्मा भए पनि एकदम यसरी मजाले बसेर गीत गाउने। हाम्रोमा चाहिँ यो छैन कि हामी चाहिँ यसो डिजे बजाएर बाङ बाङ बुङ गर्नु पायो भने खुसी भयो, रमायो, नत्र हामीलाई चाहिँ कल्चरको बारेमा अलि प्रश्न नभएर पनि हुनसक्छ। त्यही भएर हामीले उहाँ दाई कृष्णजी उहाँ हुनुहुन्छ है, अहिले एकछिनको लागि हामी दोहोरीमा अब दोहोरी साँझमा चाहिँ भयो भनौँ न। अब हामीले जस्तो जानेको छ त्यस्तै कला प्रस्तुत गरौँ होइन, त्यसलाई नै सकारात्मक सन्देश लैजाउँ होइन। हामीले अब यो हामीले जान्नै पर्छ, जित्नै पर्छ, हुनै पर्छ भन्ने पनि होइन होइन, यो केही सिक्ने पनि हो, सिकाउने पनि मौका हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ सुरु गरौँ होइन। यो केही अन्यथा नमान्नुहोस् है, यो जान्ने रहेछ, यसले गीत गाउनु खोज्यो पनि हो। मलाई नि मरै आउँदैन गीत चाहिँ, अहिले मेरो गीत सुन्यो भने सबै हाँस्नुहुन्छ, सबै हाँस्नुहुन्छ ल, त नहाँसिदिनु होला होइन। त्यही भएर चाहिँ मैले अब अनि अब हामीले चाहिँ केही जानेको अब गाउँ नजानेको अब अहिलेको छँदैछ गाउने प्रविधि, त्यसमै नाचिदिउँ, रमाइलो गरौँ, त्यही होला होइन शिवहरि दाई। त्यही भएर मैले चाहिँ अहिले हाम्रो पूर्वमा चलेको चाहिँ अब सबैको लोसारमा पनि त्यही सुन्छ, काठमाडौँको लोसारमा पनि त्यही सुन्यो, ओखलढुङ्गाको लोसारमा पनि त्यही सुन्यो। अहिले चलेको चाहिँ हामी चाहिँ बेसी गाईको गोठ भन्ने गीत चाहिँ एकदम चलेको गीत छ क्या, चलेकै गीत गाइदिउँ न त भनेर चाहिँ मैले त्यसमा चाहिँ रिक्वेस्ट गरेको है हजुरहरू। हजुर, अब सुरु गर्दा भयो नि है। बेसी गाईको गोठ बहिनी, बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेर्यो झन राम्रो पिपल पाते ओठ।
खै त यता बाइक त हुरुरु हुँदैन त।
कालो चोली दाजै कालो चोली, छेउ छेउमा टाल्नु भो कृष्ण दाजु, कृष्ण दाजु हजुर कृष्ण दाजु, यो जिल्ला पाल्नु भो बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ।
किसन दाइले गाउँ नि। ल हजुर, म त उताको उता हजुरलाई प्रश्न दिएको भएर म त उच्च परेको छु।
अब त्यताबाट फेरि अर्को।
आकाशैमा बहिनी आकाशैमा चिल घुम्यो फाइटर आकाशैमा, आकाशैमा बहिनी आकाशैमा चिल घुम्यो फाइटर चिनो, तिम्रो चिनो बहिनी तिम्रो चिनो, देऊ मलाई लाइटर बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
कति पर्यो दाजु कति पर्यो त्यो सेतो जामालाई चिनो नमाग, चिनो नमाग दाजै चिनो नमाग, नानीको आमालाई बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ।
अब हामीले के भन्नु पर्यो? तिमीले लाजै हो बजारको बहिनी, पहिलो चरण चिन्न लाजै भयो, गाउनलाई लाजै भयो। बहिनी तिमी हजुर बहिनी तिमी चिनजानै भा छैन तिमीसँग, तिमीसँग बहिनी तिमीसँग केही चिनो माग्दैन बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
सुपारी त दाजै सुपारी त बजारमा रोजेको अघि किन, अघि किन दाजै अघि किन, लाइटर खोजेको बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते ओठ।
तिमीले बहिनी कृष्णलाई ठोसेको, मैले त अनि लाइटर खोजेको भन्नु। बहिनी तिमीले कृष्णलाई ठोसेको, हामीले लाइटर खोजेको, पाहुनालाई ठोसेको भन्नु पर्यो होइन। बहिनी तिमीले हजुर बहिनी तिमीले पाहुनालाई ठोसेको बहिनी तिमीले, त्यसै बिचमा बहिनी त्यसै बिचमा लाइटर खोजेको बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
गैराबारी दाजै गैराबारी, गोठ त्यतै सार देखिन त, देखिन त दाजै देखिन त, तपाईँको पारा बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो।
मेरो हजुर गोठ मेरो हजुर डढेली सारेको, मैले त हजुर पारा देखाएको रूम्जाटारे पारा देखाएको भन्नु। गोठ हजुर मेरो गोठ हजुर, डढेली सारेको गोठ हजुर, गोठ हजुर मेरो गोठ हजुर, डढेली सारेको यस्तै हुन्छ, यस्तै हुन्छ हजुर, यस्तै हुन्छ। पहिलो पटक भेट हुँदा बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर, बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते हो, झन हेऱ्यो झन राम्रो पिपल पाते हो।
यस्तै रहेछ दाजै, यस्तै रहेछ, पारेली ठिटो चिन्जान गर्छु, चिन्जान गर्छु दाजै, चिन्जान गर्छु, नमान नमिठो बेसी गाईको गोठ, बेसी गाईको गोठ बहिनी बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो।
धानी मिठो रुम्जाटार, रूम्जाटार बोली मिठो रूम्जाटार ठिटीको झल्को मान्छ हाम्रै रूम्जाटार ठिटाको भनेर चाहिँ अरू के भन्छ अब। बोली मिठो रूम्जाटार ठिटीको बोली मिठो बहिनी बोली मिठो, तारेली ठिटाको बोली मिठो, बोली मिठो बहिनी बोली मिठो, तारेली ठिटाको झल्को नमान, झल्को नमान बहिनी झल्को नमान, यस्तै छ ठिटाको बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर, बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
दाजु तिमी दाजै दाजु तिमी बेसारे छौ रे लाको माया, लाको माया दाजै लाको माया, ला छैन भन्छौ रे बेसी गाईको गोठ, बेसी गाईको गोठ दाजै बेसी गाईको गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो।
अब हामी भर्खर गाउनेलाई के त जितै के भयो त? आकाशैमा चिल होइन फाइटर, आकाशैमा चिल घुम्यो फन न, नौले दिदी भर्खर नौले बहिनी घर कहाँ हो भन न भन्नु पर्ने। आकाशैमा बहिनी आकाशैमा चिल घुम्यो फन न, आकाशैमा, आकाशैमा बहिनी आकाशैमा चिल घुम्यो फन न, नौलो बहिनी, नौलो बहिनी, नौलो बहिनी, घर कहाँ हो भन न, रगडी गाईको गोठ, बेसी गाईको गोठ हजुर, बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते हो, झन हेऱ्यो झन राम्रो पिपल पाते हो।
नामै भनिदिउँ न। आज हाम्रो दाजु अझै हाम्रो भएको दिन नचिने नचिने झै दाजै नचिने झै, गर्दैछौ किन बेसी गरी गोठ, गैरबारी गोठ दाजै गैरबारी गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो। झन् हेऱ्यौ झन् हेऱ्यौ झन् राम्रो पिपल पाते हो। झन् हेऱ्यौ झन् राम्रो पिपल पाते हो।
रूम्जाटारमा बार बार्नु पर्दैन, तिमी चेली दर मान्नै पर्दैन भन्नुपर्छ। रूम्जाटारमा बहिनी रूम्जाटारमा बार बार्नु पर्दैन, तिमी चेली, तिमी चेली हजुर तिमी चेली, डर मान्नै पर्दैन बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते हो, झन हेऱ्यो झन राम्रो पिपल पाते हो।
हामी दाजु तिमी हामी गाउँभित्र रसैको डर भर, डर भर दाजै डर भर, नमानी कसैको बेसी बारीको गैरबारी गोठ दाजै गैरबारी गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते
कालो कोदो घैँटैमा कुहाउला, गीत गाउने बहिनीको पसिनै चुहाउला भन्ने छोरा सक्यो अब। के भन्नु? के भन्दा अब?
गैरबारी गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो। हेऱ्यो झन् राम्रो पिपल पाते हो।
कालो कोदो बहिनी कालो कोदो, घैँटैमा कुहाउला कालो कोदो, कालो कोदो बहिनी कालो कोदो, घैँटैमा कुहाउला गीत गाउनेको, गीत गाउनेको बहिनी गीत गाउनेको, पसिनै चुहाउला बेसी गाईको गोठ, बेसी गाईको गोठ हजुर बेसी गाईको गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
होला यो घरै मुनि दाजै घरै मुनि रोपेको चम्सुरा दाजु भन्दा, दाजु भन्दा दाजै दाजु भन्दा, हामी के कम छोरा गैरबारीको, गैरबारीको दाजै गैरबारीको, झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो।
घरैमुनि घरैमुनि रोपेको स्कुल सुयापारा कान्छी म बाहिर निस्कौला भने
झन् हेऱ्यो झन् राम्रो पिपल पाते हो।
हातमा घडी बहिनी हातमा घडी, छ चुरा सकली दिदी मर्यो, दिदी मर्यो हजुर दिदी मर्यो, बहिनी छौ नकली गैरबारी गोठ, गैरबारी गोठ हजुर गैरबारी गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
सुपारी त दाजु सुपारी त बजारमा खोजेको दाजु तपाईँ, दाजु तपाईँ दाजै दाजु तपाईँ, के भन्न खोजेको गैराबारी गोठ, गैराबारी गोठ, दाजै गैराबारी गोठ, झन् हेऱ्यो झन् राम्रो पिपल पातेरो, झन् हेऱ्यो झन् राम्रो पिपल पातेरो।
यो संसार चाहिँ बगाए दाजुभाइको वचनले हगायो भनिदिनु, अब चेलीबेटीको वचनले हगायो भन्नुपर्छ। अब ढाका टोपी बजारमा किनेको दा बहिनी तिम्रो वचनले ढाका टोपी बजारमा किनेको बहिनी तिम्रो वचनले हगाएको भन्नु। ढाका टोपी बहिनी ढाका टोपी बजारमा किनेको बहिनी तिमलाई, बहिनी तिमलाई, हजुर बहिनी तिमलाई, आजै हो चिनेको गैराबारी गोठ, गैराबारी गोठ, हजुर गैराबारी गोठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ, झन हेऱ्यो झन राम्रो पिपल पाते ओठ।
हार्नु रे क्या?
हजुर म हारेको क्या हो आज?
हारेन हारेन दाजु, जित्नु
हजुर गीत त मैले पनि प्रश्नहरू सकि नसकी अलिअलि फर्काउँदै थियो, तर म हरेको भएँ नि। अब म बहिनी चेलीबेटीहरूसँग किन हरेको त होइन, तर पनि मैले आज हात जोडेर अब माफी नै माग्नुपर्छ भने यो समाजमा मैले माफी मागिदिन्छु। तर म कतै गीत गाएको नि होइन, कुनै प्रतियोगिता गरेर म हिँडेको मान्छे पनि होइन।
पर्दैन दाजु, पर्दैन।
आज एक्कासी मलाई यसरी पारिदियो, तर पनि म परे पनि म अलिकति डरे त छैन, मेरो मुटु कमजोरी छैन। तर म आज यसो गर्छु, भोलि म फेरि जिल्लामा गएर म गाउनु सक्छु भन्ने मेरो हिम्मत छ अझै पनि। म पनि एउटा लाम्छानेको छोरो गुरुङ हो, तर भने म पनि यस्तै सिक्दै सिक्दै यस्तै अलिकति ठक्कर खाँदै खाँदै जाँदाखेरि म किनभने उर्खीला चढ्नु सक्छ कि भन्ने मेरो हिम्मत छ, तर छातीमा राखेको छु। हजुर
दिनभरि ओख्लो नै नाचेर।
आज म ओखलढुङ्गा पनि हो, कार्यक्रम गरेर गएको हो।
भयो भयो भयो, अब भयो।
होइन हजुर, छोडेको छैन, म अझै पनि जान्छु, एक दुई चरण गीत गाउनै पऱ्यो भने म गीत गाउँछु।
छैन अहिले मेरो चप्पल होइन।
तर पनि किनभने आज हामी नयाँमा परियो हजुर,